हेलो साथीहरू, के छ खबर अनि सन्चै हुनुहुन्छ? सो आज चाहिँ नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म अनि हाम्रो साथी चाहिँ घुमघामको लागि टाढा जाँदैछौँ। अनि एउटा साथीले चाहिँ एरिचोकतिर बोलाएको छ, यतैबाट जाने भनेर। त्यही भएर चाहिँ अब हामी एरिचोक जाँदै। Thank you guys, let's see भिडियोको साथमा रहनु होला।
हेमेर के लाग्यो
हेलो साथीहरू, अब चाहिँ हाम्रो एउटा नयाँ साथी थपिसकेका छन्। अब चाहिँ हामीहरू सिधै अर्को साथीलाई भेट्नको लागि चाहिँ हामी अब
देखाउन यार। यार धेरै नै
मूलपानी चोकभन्दा तल जाँदै अब चाहिँ केही 20-30 मिनटको बाटो तय गरिसकेपछि हामी अर्को साथीसँग भेट हुन्छौँ। त्यस पछाडि चाहिँ हामी घुम्नको लागि अब कतातिर हुन्छ, आज अब कतातिर जाने भनिरहेछन्।
बिहान कति कति बजी कति
सायद रमाइलो ठाउँ छ उता जङ्गल साइडभन्दा तल खोलातिर जाने भनिरहेछन्।
म
राम्रो लाग्छ जस्तो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो गाइज, अब चाहिँ हामीहरू साथीसँग भेट भइसक्यो। साथी चाहिँ पर पछाडि छन्, उपर आइरहेछन्। अब चाहिँ हामी यता साथीहरू यता बसिरहन्, एकछिन यता रेस्ट गर्छौँ।
पानी ल्याउन यार।
घर कता हो तिम्रो? घर कता हो?
कहाँ बस्छौ? लास्टै टाढा छ यो स्कुल, कसरी हुन्छ तिमीहरू? म त थाक लाग्यो यार, अब घर हिँड्नु बाइकमा आएको।
यता चाहिँ आइसक्यो हाम्रो अर्को साथी। हेलो गाइज, अब चाहिँ हामीहरू साथीहरूसँग चाहिँ
अहिले केटाले जुत्ता चप्पल सप्पल ल्याएर आएन नि यिनीहरूले। यहाँ धुलो यति हुन्छ तिमीहरूको पख न त्यहाँ यति जान्छ धुलो पुरै, त्यही भएर हामीले यो लाएर आउँ दुईजनाले।
कहाँ अघि भन्नुपर्ने नि यार पहिला नि
पानी खोजेर जानु नहाएरै गए मात्रै त्यहाँ मा धुलो।
हामीलाई भन्। अब चाहिँ हामीहरू गाइज जङ्गलतिरबाट गइरहेछौँ। तिमी ऊ लोकेनले भन्नुपर्ने कि यार।
ठिक आएछ ल, ठिक छ, धेरै राम्रो भयो काम निकाल्यो।
हामीहरू चाहिँ गाइज अब चाहिँ यता जङ्गलतिरबाट चाहिँ बाहिर जान लाग्छौँ। यतातिर चाहिँ खजुरी छन् अरे, म चाहिँ खजुरी खान यसो चाहिँ खोलाबाट। अब चाहिँ हामीहरू हिँडिसक्यौँ साथीहरूसँग, केही चाहिँ अगाडि हिँडिसकेँ। अब चाहिँ हामी यता गइरहेछौँ। आज चाहिँ भाइहरू पनि धेरै आएर छन् आज स्कुल बिदा भएर। हामी चाहिँ यो खान कहाँ धुलो हुने रहेछ यसमा।
अँ अलि अलि हुन्छ। कस्तो आयो क्या हाम्रो फोटो हेर्दा नि।
यस्तै खान्छ पाइन्छ केटा हो। हेर्नुहोस् बाबुआमा, साथीहरू सबै पौडी खेलेर फर्किरहेछन्, म यत्तिकै फर्किरहेको छु। कारण यो होइन कि मलाई पौडी खेल्ने तरिका थाहा छैन। मलाई कक्षा 10मा पढेका आर्किमिडिजको लदेखि पलवनको सिद्धान्तसम्म हरेक कुराको ज्ञान छ। पौडी खेल्दाखेरि आफ्नो तौल बराबरको पानी विस्थापित गर्नु पर्दछ भन्ने कुरा पनि थाहा छ। बस मेरो कमजोरी यति हो कि मैले कहिले अनुभव लगेको छुइनँ। ज्ञान बिनाको अनुभव अन्त हुन्छ भन्ने कुराको आज थाहा पाउँदैछु। हाम्रो भेरीले पनि यति साना माछा सम्हालेर राख्छ भने हामी जस्ता कमजोर विद्यार्थीहरूलाई पनि सम्हालेर राख्ने स्कुल चाहियो ठुलो सरकार।
म तातिन्छु क्या।
उता वन डरिरहेछ, यता मन डरिरहेछ। तिमीले छोडी गएदेखि यो जीवन झेल बनिरहेछ। कति पर्खाउँछौ, छिटो आउन हो प्यारी। साँच्चै तिमीले छोडी गएदेखि त यो जीवन ओझेल बनिरहेछ। हाम्रोतिर आइजाउ सानो, खुसी भइरहौँला। दिनमा एक बोतल गरी सधैँ माछा मारी खाउँला। खुसी राख्छु यो कुराको विश्वास गर तिमी। कहिले दुःख कहिले हाँसो गरी जीवन जिउला।